2052देखि सशस्त्र आन्दोलन सुरु गरेको तत्कालीन माओवादी शान्ति प्रक्रियामा आउने एउटा कोसे ढुङ्गा थियो चुनवाङ बैठक। चुनवाङ बैठक त्यतिमै मात्र सीमित थिएन। त्यही बैठकमा प्रस्तुत गरिएको ओपेरा साङ्गीतिक प्रस्तुतिका कारण माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेता बाबुराम भट्टराई धुरु धुरु रोएका थिए।
एउटा महान सपना बोकी बढेका यात्रीहरू, एउटा महान सपना बोकी बढेका यात्रीहरू, नेपालमा होनहार असल सन्तानहरू, नेपालमा होनहार असल सन्तानहरू।
हो, यो गीतका सर्जक हुन् जनवादी गायक, कलाकार, सङ्गीतकार खुशीराम पाख्रिन। चुनवाङ बैठकका क्रममा पाख्रिनका यस्तै गीत र अभिनयले शीर्ष नेतालाई रुवाउँथ्यो भने जनतालाई क्रान्ति चेतको ऊर्जा मिल्थ्यो, परिवर्तनका लागि जुरुक जुरुक बनाउँथ्यो। यस्ता थुप्रै गीत लेखेर गाउँ गाउँमा सुनाउँदै र युग जगाउँदै हिँड्ने कलाकार पाख्रिनको मङ्गलबार चितवनमा गीत गाउँदा गाउँदै गर्दा मृत्यु भएको छ। माओवादी नेता प्रकाश दाहालको श्रद्धाञ्जली सभा तथा चुनावी सभामा गीत गाउँदा गाउँदै पाख्रिनलाई हृदयघात भयो। उद्धार गरी नारायणी सामुदायिक अस्पतालमा उपचारका लागि लगिए पनि पाख्रिनलाई बचाउन सकिएन। 2038 सालदेखि जनताका मर्मवेदना र भोगाई शब्दका माध्यमबाट सङ्गीतमा उनेर गीत गाउने उनी आफै एउटा महाकाव्य जस्तै हुन्। जनता जगाउँदै गाउँ बस्ती डुलेका पाख्रिन आफ्नो जीवनमा सधैँ दुखी रहे। माओवादी युद्धमा समेत होमिएका पाख्रिनले युद्धकै दौरान आफ्नो छोरा गुमाए। अविचलित भई पाख्रिन युद्धमा डटिरहे, जनताको गीत गाइरहे। आँधीको वेगसरी योद्धाहरू, वीरहरूको रगतले, आऊ युवा, नरुनुस् आमा, रातो घाम, ढल्दैछु कमरेड, लड्दा लड्दै ढलेको खबर घरमा पुर्याउनु लगायतका चर्चित गीतका सर्जक हुन् खुशीराम पाख्रिन। पाख्रिन वास्तविक जीवनमै ढलेका छन्। कम्युनिस्ट आन्दोलन र मुक्ति युद्धमा होमिएका जनवादी कलाकार पाख्रिनलाई हार्दिक श्रद्धा सुमन।